म जीएन शर्मा। देशभरि नै आज अस्पतालहरूमा आकस्मिक सेवा बाहेकका सबै उपचार सुविधाहरू बन्द गरिएको छ। नेपाल चिकित्सक संघले एउटा विज्ञप्ति जारी गर्दै एकजना चिकित्सकमाथि भएको आक्रमण र चिकित्सकहरूको असुरक्षाको विषयलाई उठाउँदै आज देशभरिकै अस्पतालमा आकस्मिक सेवा मात्रै सञ्चालन गरिने जनाएको छ। योसँग सम्बन्धित एउटा जानकारी म यहाँहरू समक्ष राख्न गइरहेको छु। किन नेपाल चिकित्सक संघले आज आकस्मिक सेवा मात्रै सुचारू गर्ने र बाँकी सेवाहरू बन्द गर्ने निर्णय गर्यो, योसँग सम्बन्धित यो समाचार म राख्न गइरहेको छु। वीरगञ्जस्थित नारायणी अस्पतालका चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको साङ्घातिक आक्रमण, अस्पताल परिसरमा गरिएको तोडफोड तथा जिल्ला प्रशासन कार्यालय पर्सामा वार्ताका क्रममा प्रहरीबाट चिकित्सकमाथि भएको भनिएको दुर्व्यवहारको विरोधमा नेपाल चिकित्सक संघले देशभरका अस्पताल तथा स्वास्थ्य संस्थामा आकस्मिक सेवा बाहेकका सेवा बन्द गर्ने घोषणा गरेको छ। नेपाल चिकित्सक संघले सोमबार जारी गरेको प्रेस विज्ञप्ति मार्फत साउन 12 गते मंगलबार देशभरका अस्पताल तथा स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सम्पूर्ण सेवा ठप्प पार्ने निर्णय गरिएको जनाएको हो। संघले चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भइरहेको आक्रमण, धम्की, दुर्व्यवहार र स्वास्थ्य संस्थामाथिको तोडफोड जस्ता घटनाप्रति गम्भीर आपत्ति जनाउँदै दोषीमाथि तत्काल कानुनी कारबाहीको माग गरेको छ। संघका अनुसार साउन 9 गते वीरगञ्जस्थित नारायणी अस्पतालमा कार्यरत डाक्टर प्रमोद राम लगायत चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि साङ्घातिक आक्रमण भएको थियो। आक्रमणका क्रममा अस्पताल परिसरमा समेत तोडफोड गरिएको संघले जनाएको छ। घटनामा डाक्टर रामको टाउकोमा गम्भीर चोट लागेको र उनी उपचाररत रहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। घटनामा संलग्न दोषीहरूलाई तत्काल पक्राउ गरी कानुन बमोजिम कारबाही गर्न माग गर्दै संघले जिल्ला प्रशासन कार्यालय पर्सामा वार्ता तथा छलफल अघि बढाइरहेको जनाएको छ। तर दोषीमाथि कारबाहीको माग गर्दै वार्ताका क्रममा जिल्ला प्रशासन कार्यालय पर्साका प्रमुख जिल्ला अधिकारीको उपस्थितिमा प्रहरी प्रमुखले प्रहरी परिचालन गरी नेपाल चिकित्सक संघका केन्द्रीय कार्यकारिणी समिति सदस्य तथा नारायणी शाखाका अध्यक्ष लगायतका चिकित्सकहरूमाथि गाली गलोच र दुर्व्यवहार गरेको संघको आरोप छ। चिकित्सक संघले वार्ताका क्रममा चिकित्सकमाथि भएको भनिएको दुर्व्यवहारलाई समेत गम्भीर घटनाका रूपमा लिएको जनाएको छ। संघले चिकित्सकमाथि आक्रमण गर्ने तथा अस्पतालमा तोडफोड गर्ने व्यक्तिहरूलाई तत्काल पक्राउ गरी स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 पहिलो संशोधन 2079 बमोजिम कारबाही गर्न सरकारसँग माग गरेको छ। संघले चिकित्सक तथा स्वास्थ्यकर्मीको मानमर्दन र दुर्व्यवहारमा संलग्न भएको आरोप लागेका पर्साका प्रमुख जिल्ला अधिकारी र प्रमुख प्रहरी प्रमुखमाथि समेत आवश्यक कारबाही गर्न माग गरेको छ। चिकित्सक तथा स्वास्थ्यकर्मीलाई सुरक्षित वातावरणमा काम गर्ने अवस्था सिर्जना गर्नु राज्यको दायित्व भएको भन्दै संघले स्वास्थ्य संस्थाको सुरक्षा सुनिश्चित गर्न सरकारको ध्यानाकर्षण गराएको छ। नेपाल चिकित्सक संघले चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि हुने आक्रमण र स्वास्थ्य संस्थामाथिको तोडफोडले समग्र स्वास्थ्य सेवा प्रणालीप्रति नै गम्भीर असर पार्ने जनाएको छ। बिरामीको उपचार गर्ने स्थलमै चिकित्सक तथा स्वास्थ्यकर्मी असुरक्षित हुने अवस्था सिर्जना भएमा स्वास्थ्य सेवा प्रवाहमा समेत प्रत्यक्ष असर पर्ने संघको भनाइ छ। आफ्ना माग तत्काल सम्बोधन नभए आन्दोलन थप अघि बढ्न सक्ने संकेत समेत संघले दिएको छ। संघले चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि भएको घटनालाई गम्भीरतापूर्वक लिएर दोषीमाथि तत्काल कारबाही गर्न र स्वास्थ्य संस्थामा आवश्यक सुरक्षा व्यवस्था मिलाउन सरकारसँग आग्रह गरेको छ। आकस्मिक बाहेकका सेवा बन्द गर्ने निर्णयका कारण नियमित स्वास्थ्य परीक्षण, ओपीडी, गैर आकस्मिक उपचार लगायत सेवामा बिरामी प्रभावित हुन सक्नेछन्। संघले आन्दोलनका कारण बिरामी तथा सेवाग्राहीमा पर्न जाने असुविधाप्रति क्षमा समेत मागेको छ। तर यस्तो अवस्था सिर्जना हुनुमा नेपाल सरकार स्वयं जिम्मेवार रहेको संघले जनाएको छ। नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर बद्री रिजाल र महासचिव डाक्टर विश्वराज दवाडीले हस्ताक्षर गरेको विज्ञप्तिमा चिकित्सक तथा स्वास्थ्यकर्मीमाथिको आक्रमण र दुर्व्यवहारका घटनामा राज्य गम्भीर बन्नुपर्नेमा जोड दिएको छ। संघले चिकित्सक तथा स्वास्थ्यकर्मीको सुरक्षा सुनिश्चित नभएसम्म स्वास्थ्य क्षेत्रमा काम गर्ने वातावरण सहज नहुने भन्दै घटनाको तत्काल छानबिन र दोषीमाथि कानुनी कारबाहीको माग दोहोर्याएको छ। मैले आज देशभर नेपाल चिकित्सक संघको आह्वानमा अस्पतालहरूमा आकस्मिक सेवा बाहेकका अन्य स्वास्थ्यसँग सम्बन्धित उपचार सेवा बन्द गरिएको सम्बन्धी यो संक्षिप्त जानकारी यहाँहरू समक्ष राखे।